आनन्दराम पौडेलज्यू नमस्कार।
नमस्कार।
अब अत्यन्त दुःखद खबर भर्खरै हामीलाई प्राप्त भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा ठुलो मानवीय क्षति भयो। अहिलेसम्म 18 जनाको मृत्यु भयो, दर्जनौँ दुई दर्जनभन्दा बढी घाइते हुनुभएको छ। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यहाँ यस्तो छ हेर्नुहोस्, यो वास्तवमा यो त्रिशुलीमा धेरै दुर्घटनाहरू भए, बसहरू धेरै खसे। अनि यो कुराको बारेमा पहिले चाहिँ एउटा ठुलै छलफल बहस भनौँ न, एउटा माथिल्लै तहमा पनि अब भएर अनि यो चाहिँ बाटो सुधार गर्नुपर्ने भनेर धेरै सुधार भएको पनि हो, धेरै नै सुधार भएको, तैपनि खसिरहेको छ। अब यस्तो भएको छ कि यो दुई तिनवटा कुराहरू छन् यहाँ। एउटा कुरा चाहिँ के छ भन्नाले भनेदेखि हाम्रो बाटोको कुरा एउटा छ, बाटोको कन्डिसन, बाटोको लेआउटदेखि नै हेर्नुहोस् है, लेआउटदेखि नै तपाईँको म उहिले जमानामा तपाईँको चाहिँ यो नुवाकोटबाट रसुवातिर जाँदाखेरिको त्यो बाटोको लेआउट चाहिँ कति मिलाएर बनाएको लेआउट, पहिले त लेआउट नै हुन्छ नि त, त्यो बाटोको लेआउट चाहिँ यति राम्रोसँग मिलाएर बनाएको देखेर लेआउटबाटै सुरु गरेको छ। बाटो निर्माण त पछि हुन्छ नि त, पहिले त लेआउट हो। अनि त्यो लेआउट नै त्यति राम्रो चाहिँ म चाहिँ मिलाएको हो। यो चाहिँ भनेपछि मलाई लाग्यो यो चाहिँ वास्तवमा यस्तो हुनुपर्ने भन्ने कुरा मलाई लाग्यो।
कि पृथ्वी राजमार्गमा धेरै दुर्घटना हुन्छ नि, धेरै त्रिशुली नदीमा खसेका छन् गाडीहरू।
त्यही त, त्यो बाटोकै बारेमा चाहिँ पनि एउटा प्रश्न आयो। हामी कहाँ चाहिँ नेपालमा बाटोको बनाउनुभन्दा अगाडिको बाटोको लेआउट नै अब त्यस्तै किसिमले त्यो चाहिँ सडकको चाहिँ आवश्यकता अनुसार सडकको चाहिँ म चाहिँ त्यसको हाम्रो चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ म चाहिँ हेरेर बुझेर त्यसलाई अलिकति त्यसमा गम्भीर भएर लेआउटबाटै सुरु गर्नुपर्ने कुराहरूमा हाम्रो तीबाट चाहिँ कमजोरी भएको पनि छ। एउटा कुरा त्यो छ। अरू सडकको कन्डिसनहरू चाहिँ अब त्यस्तै छन्। अर्को कुरा चाहिँ फेरि दोस्रो नम्बरको कुरा चाहिँ के छ भन्नलाई भने यो हाम्रा चाहिँ म चाहिँ यो चालकहरूका पनि लापरवाही छ। हेर्नुहोस्, यो चालकहरूको पनि अब त्यस्तै, अब उनीहरूका पनि मैले एउटा चाहिँ कस्तो छ भन्नलाई भने हामी यहाँ अब भनौँ न अब ट्रान्सपोर्टेसनवालाहरू कस्ता छन् भन्नलाई भने यो सरकारलाई समेत चाहिँ मजाले उ गर्छन्। 49 सालको कुरा गर्दैछु म है, 2049 साल, 49 सालमा चाहिँ म चाहिँ एक कुरा उठ्यो। यो कुरा उठेपछि सवारी ऐनको बारेमा राष्ट्रिय बहसै जस्तो भयो, धेरै छलफल राष्ट्रिय बहसै जस्तो भएपछि अब यसबारेमा सरकारले पनि गम्भीरतापूर्वक लियो र अनि सवारी ऐनमा चाहिँ म चाहिँ राम्रैसँग केलाएर संशोधन भएको थियो, राम्रै बनाएको थियो, त्यो अलिकति अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै बनाएको थियो, सवारी ऐन बनाएको थियो। तर अब त्यो बन्यो, बनेर चाहिँ म चाहिँ जब चाहिँ हाउसबाट चाहिँ पास हुँदै थियो त्यसपछि यिनीहरू सुरु भइहाले, यिनीहरू ट्रान्सपोर्टेसनवालाहरू यिनीहरू सबै चाहिँ म चाहिँ सबै एकजुट भएर सरकारलाई नै गिराइदिन्छु भनेर निस्कन्छन् भए है। त्यो सवारी ऐन जबकि त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाएको थियो 49 सालमा। अब त्यसलाई चाहिँ म चाहिँ सरकारै उल्टाइदिन्छु भनेर आएर सरकारै उल्टाइदिने, ल हेर्नुहोस् 2049 सालको कुरा गर्दैछु। अनि उल्टाइदिने भएपछि तपाईँको चाहिँ सरकार चाहिँ फेरि थरथरी भएर कामेर लगलगी कामेर अनि त्यहाँबाट छुलछुली मुतेर अब सरकारै आफै चाहिँ तम शरण भएर ल ल जे जे भन्छ त्यो त्यो गरिदिन्छ, उनीहरूले भनेअनुसारको संशोधन गरेर गरेको तत्कालै फेरि तत्कालै संशोधन गरेको त्यो ऐन पास भएर चाहिँ मजाले राजपत्रमा निस्कँदैछ, उनीहरू भइहाल्यो त्यो 2-4 महिनामै त्यो चाहिँ मजाले सरकार चाहिँ गलेर त्यसरी। अब यो स्थिति पनि छ अर्को। अनि यो अहिले चाहिँ के छ भन्नलाई भने अलिकति चाहिँ हाम्रो सवारी चालकहरूको अलिकति उनीहरूको जिम्मेवारी, गैर जिम्मेवारी पनि छ वास्तवमा, यो पनि एउटा कुरा छ। अनि अर्को हामीहरूको फेरि के छ भन्नलाई भने त्यो यो घटना त अब यो घटनाभन्दा अर्को एउटा अलिकति थप घटना पनि म भनिहालौँ, अतिरिक्त कुरा पनि म गरेँ। अतिरिक्त अरू घटनाहरूको चाहिँ हेर्दाखेरिमा कतिपय घटनाहरू जस्तो अब भन्छ नि सहरभित्रका एक्सिडेन्टहरू हुन्छन् नि, सहरभित्रका बस्तीभित्रका एक्सिडेन्टहरू छ, त्यसमा हामी सिभिक सेन्स नभएको पनि देखाएको छौँ हामीले। नागरिक चेतना भनौँ, हाम्रो नागरिक संस्कार भनौँ, हामी पनि सभ्य नागरिक हुन सकेका छैनौँ के चाहिँ ती चाहिँ म चाहिँ ऊ छ जेब्रा क्रस छ, ती जेब्रा क्रस छ, अब ती जेब्रा क्रस छ, त्यो अलिकति दुई पाइलामा जेब्रा क्रस छ, त्यो जेब्रा क्रस उनीहरूलाई चाहिँ म चाहिँ कति हतार हुन्छ भने अब जेब्रा क्रस ती छ नि, दुई पाइलामै जेब्रा क्रस छ, त्यहाँबाट क्रस नगरेर
अब यो धेरै धेरै त्रिशुली नदीमा बस खस्न थाले। अब आज मात्रै 17 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। राति मध्यरातमा को घटना हो यो होइन?
हजुर।
मध्यरातमा अब यसरी घटना भइरहेछ, चालकको लापरवाही भन्न मिल्छ कि बाटो नै त्यस्तै साँगुरो भयो, बाटो नै खाल्टाखुल्टी छन् नेपालका बाटोहरू होइन, कहिले पनि स्तर उन्नति गर्दैनन्, नेताहरूले दुःख व्यक्त मात्रै गर्छन् मान्छेको मृत्यु भइसकेपछि। नेपाली मात्र नभएर विदेशीको पनि मृत्यु भएको छ यो घटनामा। कसरी हेर्नु भएको छ तपाईँले यो घटना ठ्याक्कै?
भएको छ, भएको छ। होइन, यो घटनामा त अब मैले अघि भनिहालेँ, यो चाहिँ म त्रिशुलीकोमा चाहिँ धेरै बस खसे, पहिले त अझ अलिक फ्रिक्वेन्टली खसिरहेका फ्रिक्वेन्टली नै, अहिले अलिक कम भएको छ, पहिले त अझ बढी नै। अब त्यो चाहिँ बाटोकै कारण हो भन्ने कुरामा चाहिँ नि सबैको निष्कर्ष त्यही थियो। र त्यसपछि बाटोमा चाहिँ नि अब सुधार गर्ने, यो रोड चाहिँ सुधार गर्नु पऱ्यो भनेर ठुलै बजेट राखेर सुधारको चाहिँ प्रक्रिया अगाडि बढाएर सुधार भएपछि अलिकति जुन फ्रिक्वेन्टली चाहिँ म चाहिँ बस खसिरहेको थियो त्यो चाहिँ वास्तवमा फ्रिक्वेन्टली चाहिँ खस्ने उसमा चाहिँ अलिक कम भयो, अलिक कम खस्न थाल्यो, धेरै नै कम, धेरै कम भएको थियो। अब यो चाहिँ वास्तवमा के छ भन्नलाई भने नि, अब यस्तो सुन्दाखेरिमा अब भनौँ न उनीहरूको चाहिँ परिवार होइन, उनीहरूको नातागोता, उनीहरूका परिवार आफन्तहरूमा के बित्या होला हेर्नुहोस् है। एउटा भनौँ न, एउटा व्यक्ति चाहिँ म चाहिँ त्यसरी चाहिँ मृत्युको मुखमा पुग्दाखेरिमा एउटा व्यक्ति असामयिक एक्सिडेन्टली भर्खरको चाहिँ कतिपय त भर्खरका हुन्छन् चाहिँ बिलो 40का होलान् भनौँ न, 30-32 वर्षका एकदम।
रुवाबासी चलाएको थियो त्यो दुर्घटना स्थलमा त।
अब त्यो गाउँै गाउँै रुवावासी। मैले त अब एउटा घटना, एक दुईवटा घटना त कस्तो देखेँ भन्नलाई पनि जन्ती गएको जन्ती नै जम्मै चाहिँ स्वाहा भएपछि त्यो गाउँै पुरै शोकमग्न भएको पनि मैले देखेको छु। यता पश्चिमतिर हो त्यहाँदेखि त्यस्तो घटना त मैले 3 पटक देखिसकेँ। त्यसरी चाहिँ गाउँै शोकमग्न भएको 3 पटक मैले देखेको छु गाउँै। अब यस्तो चाहिँ मतलब हाम्रो यो हालतमा चाहिँ पुर्याउनुमा अब तपाईँले भने जस्तो कारणमा एउटा यो हो, हाम्रो रोड निर्माणदेखि पनि रोडमा निर्माणमा पनि अलिकति वैज्ञानिक हिसाबले अलिकति चाहिँ रोडको चाहिँ आफ्नो रोड सिद्धान्त हुन्छ, रोडको पनि आफ्नो। अब जस्तो मैले भने नि
चालकको लापरवाही देख्नुहुन्छ कि हुँदैन? मध्यरातमा त चालक निदाएर दुर्घटना भयो कि भन्ने पनि आशंका छ।
भएको छन्, त्यस्तो पनि भएको छ।
यही घटनालाई हेर्दाखेरि मध्यरातको घटना हो, चालक निदाएर त्रिशुलीमै खस्यो कि बस।
त्यस्तो नि त्यस्तो भएर अब यति घन्टाभन्दा बढीको चाहिँ मतलब यात्रामा दुईवटा चालक चाहिँ चालक फेर्नुपर्ने भनेर नियमै बनेको। तपाईँको चाहिँ हेर्नुहोस् त चाहिँ मतलब यति घन्टाभन्दा बढीको यात्रामा चालक फेर्नुपर्ने भनेर चालक फेर्ने भनेर नियम बन्यो। अब यहाँ हामी कहाँ फेरि अर्को कुरा के छ भने त्यो आवश्यकता अनुसार चाहिँ मतलब बनेका नियम पनि पालन गर्दैनन्। हेर्नुहोस् यहाँ, अब यहाँ चाहिँ वास्तवमा यति घन्टाभन्दा बढी चाहिँ लामो यात्रामा चाहिँ चालक फेर्नुपर्छ भनेर चाहिँ जुन नियमै बन्यो त्यही नियम पनि पालन नगर्ने। हेर्नुहोस् अब त्यो पनि छ। अब त्यसले गर्दाखेरिमा समस्या हामीभित्रै पनि छ। अब यो चाहिँ वास्तवमा यो हाम्रो चाहिँ सबभन्दा सुरुवात त के छ भन्नलाई पनि यो रोड निर्माणदेखिकै कुरा छ, लेआउटदेखि नै कै कुरा छ। त्यसपछि चाहिँ अब यो चालकहरूको लापरवाही पनि छ। हेर्नुहोस् अब चाहिँ टन्न टन्न पिएर पनि टन्न पिइरहेको। अब तपाईँले चाहिँ एक्सिडेन्ट भएको ठाउँमा एक्सिडेन्ट भएको चालकलाई तत्कालै भेट्नुभयो भने अब प्रायः चाहिँ पिएकै भेटिनुहुन्छ। ल हेर्नु त अब यो के हो त फेरि? यसले गर्दाखेरिमा अब उनीहरूलाई पनि एउटा चाहिँ गैर जिम्मेवार भनौँ अथवा चाहिँ मतलब लापरवाही भनौँ, आफू गैर जिम्मेवार भएको हदैसम्म गैर जिम्मेवार हुनु पनि त भएन नि। अब यस्तो पनि छ, चालकले त कुनै पनि हालतमा अब त्यस्तो चाहिँ त गर्नु हुँदैन नि। अब त चाहिँ त्यो एक्सिडेन्टमा चाहिँ पऱ्यो अनि त्यो चालकलाई चाहिँ तत्कालै चाहिँ भेट्दाखेरिमा उसले ह्वास्सै आउँछ, उसले चाहिँ पिएको रहेछ भनेर। भनेपछि अब यी सब अब स्थिति छ। यो चाहिँ वास्तवमा के छ भन्नलाई भने यसको बारेमा निकै गम्भीर हुनुपर्ने कुरा छ। र यो चाहिँ के छ भन्नलाई भने सबभन्दा ठुलो कुरो त हामीले रोड निर्माण गर्दादेखि नै सोच्नुपर्ने कुरा छ। जसरी आजभन्दा चाहिँ कति पचासौँ वर्ष अगाडि तपाईँको चाहिँ नुवाकोटबाट त्रिशुलीबाट चाहिँ म चाहिँ रसुवासम्मको चाहिँ बाटो जुन रोड बनाउँदाखेरिको लेआउट मैले हेरेँ, त्यो कस्तो चाहिँ त्यो हो कि लेआउट भनेको कुरो। अब त्यसरी लेआउट चाहिँ गरेर लानुपर्ने चाहिँ ठाउँमा उता धनकुटाको पनि मलाई ठिकै लाग्यो, धनकुटाको पनि लेआउट ठिक लाग्यो। वास्तवमा चाहिँ के छ भने यो बाटो निर्माणको चाहिँ सुरुदेखि नै सोच्नुपर्छ, लेआउटदेखि नै गर्नुपर्छ, हेर्नुपर्छ, गम्भीर हुनुपर्छ। त्यसरी चाहिँ हेर्नुपर्ने ठाउँमा त्यहीँदेखि नै चाहिँ मजाले लापरवाही गर्छन्, त्यहीँदेखि नै जथाभावी गर्छन्। अनि त्यहाँ त्यो जथाभावीको परिणाम यहाँसम्म रोड निर्माणसम्म आइपुग्छ। अनि त्यसपछि यस्ता भुक्तमानहरू हामीले खप्नुपर्छ। यो जम्मै सुरुवातदेखि नै गरेका चाहिँ हाम्रा चाहिँ लापरवाही भनौँ, लापरवाहीपूर्ण अपराध हो यो। यो अपराधको हदसम्मको लापरवाही हो। लापरवाही मात्र भनेर पनि पुग्दैन। यति गम्भीर हुनुपर्ने ठाउँमा, संवेदनशील हुनुपर्ने ठाउँमा, गम्भीर हुनुपर्ने ठाउँमा गम्भीर नहुने, गैर जिम्मेवार हुनु भने र यसको परिणाम भयानक हुन्छ भन्ने जान्दा जान्दै पनि गम्भीर नहुने, जिम्मेवारपूर्ण ढङ्गले चाहिँ नगर्ने हो भनेदेखि त्यो चाहिँ वास्तवमा यो राष्ट्रघाती नै भनेर मान्नुपर्छ। वास्तवमा यिनीहरूलाई त यस्तो चाहिँ गम्भीर लापरवाही गर्नेहरूलाई, गैर जिम्मेवारहरूलाई चाहिँ हामीले तिनीहरूलाई पहिला कारवाही गर्नुपर्छ भन्छु म त।
भनेपछि अब यो परिवारमा के बितेको होला, सरकारले अब राहत दिनेको कुरा आउँछ, जम्मै राहतमा मात्रै टार्ने कुरा भइरहेछ नि त। सडक उन्नति गर्नु छैन, सुधार गर्नु छैन, होइन?
एउटा फेरि अब एउटा
हजारौँको मृत्यु हुन्छ नि त नेपालमा सडक दुर्घटनामा।
भइरहेको छ। अझ यो चाहिँ के छ भनेदेखि यो सहरमा त
भनेपछि काठमाडौँ आउनै डर छ कि त्रिशुलीमा बस पल्टिने हो कि भन्ने डर छ अब त।
हो। अनि यो फेरि अर्को एउटा कुरा कस्तो भन्नलाई भने नि, यो के हो कुनै अब यो चाहिँ अब अलिकति विश्वव्यापी रूपमै हामीले चाहिँ भन्नुपर्ने कुरा के छ भने अब यसरी बस दुर्घटनामा पर्नेहरूको चाहिँ खोज खबर छैन, चर्चासम्म पनि छैन। अनि प्लेन दुर्घटना भयो भनेदेखि चाहिँ नि सबै विश्वभरिका मिडियाले चाहिँ म चाहिँ त्यहाँ उ गरेको छ, स्थान दिएको छ, हाइलाइट गरेको छ चाहिँ म चाहिँ उनीहरूको। अनि उनीहरूलाई चाहिँ नि उनीहरूको परिवारलाई कम्पनसेट भनौँ, क्षतिपूर्ति भनौँ, उनीहरूलाई चाहिँ म चाहिँ करोडौँको हुन्छ, करोडौँको हुन्छ। यहाँ चाहिँ वास्तवमा के छ भने मुस्किलले अब चाहिँ म चाहिँ कति 5 लाख भन्ला, कति लाख
बस दुर्घटनामा जति मान्छे मरे पनि त्यसलाई मान्छेले सामान्य सहानुभूतिमा टार्छ। अब प्लेनमा दुर्घटना भइरहेको भए हप्ता दिन महिना दिनसम्म त्यो न्युज बनिरहन्थ्यो।
हो त, हेर्नु त, न्युज हुन्छ, विश्वभरिका चाहिँ मतलब ठुल्ठुला मिडिया, सबभन्दा ठुला आइकन मिडियाहरूको न्युज बन्छ उनीहरूले। अनि को को हुन् भनेर एक एक व्यक्तिको परिचयहरू छाप्छन्, फोटो साइज सबैको चाहिँ यस्ता यस्ता व्यक्तिहरू परे नै भनेर। अनि त्यसपछि चाहिँ त्यो उनीहरूले पाउने, त्यो परिवारले पाउने क्षतिपूर्ति त चाहिँ 1.5 करोड, अब 1.25 करोड, 1.5 करोड पो हुन्छ त उनीहरूले पाउने।
भनेपछि मृत्युमा पनि विभेद छैन।
यो भएन त, ल भन्नुहोस् त। यो चाहिँ यो पनि अलिकति यो पनि सोचनीय कुरा छ। यो विश्वलाई नै आह्वान गर्छु म त यो त
कस्तो रे कस्तो प्लेन र बसको कुरा अन्त
होइन। अब यहाँ बसको दुर्घटना भयो, यहाँ चाहिँ कतिपय त चाहिँ चर्चासम्म पनि हुँदैन, सामान्य चर्चा पनि हुँदैन।
17 जना मरे
17 जना मरे, यो घटनाको मात्रै कुरा गरे होइन मैले, होइन, पहिले पहिले पनि मैले देखाएको छु। अब त्यो चाहिँ वास्तवमा यो ठुल्ठुला मिडियाहरूमा त यत्रो समाचार पनि आउँदैन, त्यो चर्चा योग्य पनि ठानिँदैन। अनि त्यसपछि सरकारले पनि अब चाहिँ के छ भने जम्मा जम्मै कति चाहिँ 5 लाख दिएर चाहिँ टारिदिने भने त्यो मतलबै छैन। अब त्यहाँ मर्नेहरू चाहिँ को को मऱ्यो चाहिँ म चाहिँ आल त अहिले गएर नतुकाएर को को मरे चाहिँ मतलब छैन भने जस्तो। यदि प्लेन दुर्घटना भएको भए तपाईँको ठुल्ठुला चाहिँ आइकन मिडिया, ठुल्ठुला मिडियाहरूको ठुलो समाचार बन्थ्यो, यस्ता यस्ता मान्छे परे नि, यस्ता यस्ता मान्छे परे भनेर भनिन्थ्यो। र फेरि चाहिँ मतलब यो विश्वव्यापी रूपमा चाहिँ मतलब अरू विश्वकै चाहिँ मतलब इन्टरनेसनल मिडियाहरूले सबै चाहिँ उ गर्ने। अनि त्यसपछि चाहिँ उनीहरूलाई हेर्नुहोस् त क्षतिपूर्ति भनेर उनीहरूको परिवारलाई दिने रकम जुन छ त्यो चाहिँ उनीहरूको परिवारलाई दिने उहाँ चाहिँ अब 1.5 करोडको चाहिँ रकम दिइराखेको हुन्छ। एउटा व्यक्तिको मृत्युमा 1.5 करोडको रकम दिइराखेको हुन्छ। यहाँ चाहिँ 5 लाख मुस्किलले, त्यो पनि बडो रोइ रोइकन कति धाएर बल्ल बल्ल 5 लाख पाउला धाएर। यो विभेद मान्छे मान्छेको बिचमा चाहिँ यो डिस्क्रिमिनेसन यो अलि चर्को भयो, यो खपिन सक्नु भएको छैन भने। यो चाहिँ वास्तवमा प्लेनमा चाहिँ दुर्घटनामा पर्नेहरूको चाहिँ अर्कै व्यवहार र चाहिँ म चाहिँ बसको दुर्घटनामा पर्नेहरूमाथि चाहिँ अर्कै व्यवहार। यो विभेद चाहिँ म चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ खपिन सक्नु भएको छ। यो चाहिँ बडो आलोचनात्मक कुरा छ। यो चाहिँ वास्तवमा यो सहन नसकिने कुरा छ। यो कुरा चाहिँ कसरी सहन सकेको? हाम्रो सभ्यताको लागि खिसिट्युरी हो यो। हाम्रो सभ्यतालाई चाहिँ म चाहिँ यसले गिज्याइरहेछ। यो चाहिँ वास्तवमा बडो गम्भीर छ, सोचनीय छ, विचारोत्तेजक, विचारणीय विषय छ यो।
भनेपछि अब यो घटनाले त तपाईँले सरसर्ती निहाल्नुभयो, 17 जनाको मृत्यु भयो, समयमा नै उद्धार गर्न सकेको भए अलि क्षति कम हुन्थ्यो कि, त्योतिर पनि ध्यान जान पर्छ कि? अब
त्यो चाहिँ अब यस्तो छ, अब यहाँ चाहिँ के छ,
उद्धार उपकरण नभएर पनि धेरै च्यापिएका मान्छेहरू समयमा नै निकाल्न सकिँदैन।
हो त्यस्तो उपकरणको कारणले अस्ति नै पनि भयो नि त। तपाईँको चाहिँ के छ भन्नलाई भने हाम्रो चाहिँ त्रिशुलीमै डुबेका उनीहरूको लागि हामीले चाहिँ बङ्गलादेशबाट गोताखोर मगाउनु पर्यो। बङ्गलादेशबाट गोताखोर मगाएका हौँ हामी। कहाँ अलिकति चाहिँ त्यो पनि सोच्ने कुरा छ वास्तवमा। यी तपाईँको चाहिँ मतलब के छ भन्नाले भने हामी त कतिसम्म चाहिँ लापरवाही छौँ भन्नलाई भने परार सालको कुरा हो। परार साल यहाँ चाहिँ बर्खाको बेला थियो, साउन भदौको बेलामा यी चाहिँ बल्खु चाहिँ खोलामा, बल्खु खोलाको बिचमा पऱ्यो एउटा आमा छोरा बच्चा र बच्चाको आमा त्यहाँ बिचमा पऱ्यो, बाढीले घेरेको छ, बिचको अलिकति झिस्कोमा अड्केर बसेकी छन्। त्यसलाई निकाल्नलाई चाहिँ यहाँ चाहिँ म चाहिँ आइपी गृह मन्त्रालयसम्म चाहिँ आए सबै गर्दाखेरि गृहमन्त्री रमेश लेखकले खै भिजिबिलिटी छैन, भिजिबिलिटी भनिरहेको थियो। अनि त्यसपछि त्यहाँको चाहिँ एउटा उसको काभ्रे पलाञ्चोकको एकजनाले त्यो देखे, त्यो बिजोग देखेर ऊ आफै हाम फालेर गएर निकाल्यो, ल्यायो डोरी सोरी के के गरेर डोरी सोरी चाहिँ ल्यायो, डोरी सोरी ल्यायो, डोरी सबलाई चाहिँ यो डोरी उ गर्नुहोस् भनेर भन्यो। सबलाई डोरी सोरी दिएर ओरेर डोरीमा आफू पनि बाँधिएर आफू पनि आफ्नो कम्मर पनि डोरीमा बाँधेर सबलाई चाहिँ त्यहाँ किनारमा भएका ल यो डोरी समात्नुहोस् भन्दै ऊ चाहिँ गएर हेलिएर गएर ल्याइदिइहाल्यो। आखिर त एउटै व्यक्तिले ल हेर्नुहोस् त। तर यहाँ चाहिँ गृहमन्त्री के भनिरहेको थियो, गृहमन्त्री कहाँ गएर जाँदाखेरि अब खै अब भिजिबिलिटी छैन के भन्नु, खै अब कसलाई गर्नु के गर्नु, भिजिबिलिटी नभए बेलामा यस्तै हो भन्ने भन्छ त्यो गृहमन्त्री के अरे रमेश लेखक। यस्ता छन् हाम्रा चाहिँ मजाले जिम्मेवार हुनुपर्ने नेताहरू।
अब नेपालका सडकहरू कतिपय राजमार्गहरूलाई त मानिसहरूले मृत्यु राजमार्ग पनि भन्छन् होइन?
एकदम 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 एकदम।
नेपालको सडक सुरक्षित पनि छैन, भरपर्दो पनि छैन। त्यसैले विदेशी नेपालमा घुम्न नआउनुको एउटा मुख्य कारण पनि यो हो क्या।
ए हो, यो चाहिँ त
अहिले यो दुर्घटनामा विदेशीको पनि मृत्यु भएको छ भन्ने कुरा आइरहेछ।
भएको छ, तपाईँले ठिक भन्नुभयो। यो कुरा एउटा चाहिँ म चाहिँ एउटा नाइजेरियाको रहेछन् एकजना महिला, अब भनौँ न अब 40-42 वर्षकी रहेछन्, 40-42 वर्षकी महिला रहेछन्। यिनी नेपालमा 11 चोटि आइसकेकी रहेछन्। नेपाल उनलाई चाहिँ मनपर्ने, नेपाल उनले चाहिँ फुर्सद निक्ल्यो कि नेपाल आउने रहेछन्। जिन्दगीमा चाहिँ म चाहिँ के छ, उनी 11 पटक त नेपाल आइसकेकी रहेछन्। अनि उनले चाहिँ यही रोडकै कुरा गरेन्। उनले रोड उहिले धेरै वर्ष अगाडि यो हाम्रो चाहिँ म चाहिँ यो उसबाट चाहिँ म चाहिँ यो के अरे तिनकुने उताबाट चाहिँ मतलब भक्तपुरतिरको बाटो जुन बन्यो नि, तिनकुने उताबाट भक्तपुरसम्मको बाटो बन्यो। त्यो भक्तपुरसम्मको चाहिँ बाटो चाहिँ म चाहिँ एउटा चाहिँ यो एउटा बाटो चाहिँ तैबेसेको एउटा हो, होइन भनेदेखि त यहाँ त रोड भन्न, हाइवे भन्न, राजमार्ग भन्न लागेको, हाइवे भन्न लागेको, यस्तो अब चाहिँ राजमार्ग भन्न लागेको, त्यस्तो रोड भन्न लागेको रोडको मापदण्ड अनुसारको त कुन छ त खै भनेर उनले उनको मुखबाट निस्क्यो। उनले भन्दै थिइन् यहाँ 11 पटक नेपाल आइसकेका रहेछन्। अब नेपाल उनलाई मनपर्छ र आउँछु, तर यो रोडको बारेमा उनले यति उ गरिन्, यस्तो जथाभावी रोड बनाएको छ, जथाभावी रोड बनाएको भन्यो भने उनले त्यो नाइजेरियाको यति लयर रहेछन्, अधिवक्ता, त्यहाँ ब्यारिस्टर रहेछन्, उनीको चाहिँ त्यहाँको प्रख्यात वकिल रहेछन्, त्यहाँ मात्रै बेलायतबाट चाहिँ ब्यारिस्टर उ गरेका रहेछन्। अब ती चाहिँ वास्तवमा नेपाल मनपर्ने हुनाले आउँछु, तर यहाँको रोडको यति चाहिँ आलोचना गरेन् त्यसले, यो रोड यस्तो नै रोड हुन्छ कहीँ, यस्तो चाहिँ रोड एउटा यही रोड एउटा हो भनेर देखाइन् त्यसले। त्यो चाहिँ त्यो तिनकुनेको उतापट्टिबाट भक्तपुरसम्मको चाहिँ एउटा बाटो,
उनीहरू त्यो चलाउनु नभन्न त्यो नानीलाई।
त्यो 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 एउटा बाटो, त्यो रोड चाहिँ कति धेरै छैन, 11 किलोमिटर हो क्यारे, त्यति बाटो एउटा चाहिँ बाटो जस्तो छ। नत्र भनेदेखि त अरू त यहाँ चाहिँ नेपालमा त हेर्नुहोस् त रोडको गति भनेर भन्थिनँ। भनेपछि तपाईँले उठाएको प्रश्न जायज हो। वास्तवमा मैले अघि पनि भने, वास्तवमा हामी रोड निर्माणमा सुरुदेखि नै हामी पूर्ण लापरवाही गरिराखेका छौँ, पुरै चाहिँ एउटा आत्मघाती लापरवाही गरिराखेका छौँ।
अब यो रात्रिकालीन बसहरू छुट्दाखेरि अलिकति ट्राफिकले पनि अनुगमन गर्न पर्ने हो कि होइन? के अरे ड्राइभरको कन्डिसन ठिक छ कि छैन होइन?
हो हो हो
अब 6 घन्टा 7 घन्टा चलाइसकेपछि अर्को ड्राइभर चेन्ज गर्ने प्रावधान त्यो लागू पनि भएन होइन? सबैभन्दा गाडीको कन्डिसन ठिक छ कि छैन भन्नु पर्यो एउटा होइन, त्यो चेक गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। अर्को ड्राइभर सही सलामत छ, मद्यपान केही गरेको छ कि छैन थोरै भए पनि त्यो ध्यान दिनुपर्छ कि पर्दैन?
होइन, त्यो अब त्यो गर्नै पर्ने कुरा हो। त्यो पहिलो एकदम ट्राफिकको पनि चाहिँ म चाहिँ पुरै लापरवाही छ।
ट्राफिकको पनि लापरवाही छ नि यहाँ,
वास्तवमा यो हेर्दै हेर्दैन उनीहरूले। यो चाहिँ वास्तवमा ड्राइभरको चाहिँ जम्मै प्रायः गरेर एक्सिडेन्टमा परेको ड्राइभरहरू, अघि पनि मैले भने, एक्सिडेन्टमा परेको चाहिँ पर्नासाथ ड्राइभर चाहिँ भेट्यो भने रक्सी खाएकै भेटिन्छ। अब यो पनि त छ नि कुरा, यो चाहिँ ट्राफिकले हेर्नु पर्दैन एक कुरा। दोस्रो कुरा चाहिँ म चाहिँ त्यो गुगलको चाहिँ त्यो सर्चबाट चाहिँ म चाहिँ देखिन्छ नि त, अनि त्यो डिस्टेन्सहरू त त्यसले मजाले देखाउँछ। तपाईँको चाहिँ एउटा डिएचएलमा तपाईँको चाहिँ एउटा पार्सल पठाउनु भयो भनौँ न, पार्सल पठाउनु भयो उतातिर चाहिँ युरोप अमेरिकातिर पठाउनु भयो भने त्यो कहाँ कहाँ पुग्यो, कहाँबाट कहाँसम्म पुग्यो, अहिले कहाँ जाँदैछ, कहाँ पुग्दैछ, त्यो सबै तपाईँले यहाँ घरमा बसेर हेर्न सक्नुहुन्छ भने तपाईँको चाहिँ म चाहिँ त्यो गाडीमा चाहिँ यो गाडी चाहिँ कता गइरहेछ, कसरी गइरहेछ भन्ने कुराको हेर्न चाहिँ किन नसक्नु। आजकल त कस्तो छ भन्नलाई भने चाइनाको एउटा कुरा भनिदिइहालौँ म तपाईँलाई। हाम्रो चाहिँ म चाहिँ अब मित्रहरू त्यहाँ चाइना पुग्नुभयो, यो पोहोर सालकै कुरा हो। चाइना गएर उहाँलाई चाहिँ ट्याक्सी मगाएको त ट्याक्सी त आइपुग्यो, ड्राइभर छैन होइन। अनि अब ती चढ्नु पऱ्यो होइन, आइपुगिसकेपछि चढ्नु पऱ्यो, चढेर त्यहाँबाट डेस्टिनेसनमा पुर्यायो हेर्नुहोस्। अब त्यहाँ पुगिसक्यो हेर्नुहोस्, चाहिँ म चाहिँ टेक्नोलोजी विकास भएर त्यहाँ पुगिसक्यो। हामी कहाँ एउटा बसको चाहिँ म चाहिँ त्यो चाहिँ गुगल चाहिँ म चाहिँ डिस्टेन्स देखाउने चाहिँ म चाहिँ त्यो देखाउने त्यो सर्च सम्भव नै हामी हाल्दैनौँ।
किनकि राम्रै गाडीमा पनि त्यो मेन्टेनेन्स नभएर कहिले ब्रेक फेल भइदिन्छ होइन, कहिले स्टियरिङ भाँचिने हुन्छ।
हो, त्यो छ फेरि अर्को हो त, हो त, हो।
ड्राइभरहरूको पनि लापरवाही छ नि त।
लापरवाही तपाईँको चाहिँ लापरवाही त नेपालमा हेर्नुहोस्, हामी नेपाली लापरवाही गर्ने यति नामी छौँ। तपाईँले कैयौँ पटक चाहिँ म चाहिँ यहाँ प्लेनकै बारेमा देख्नुभयो होला, प्लेन उडाउन लाग्यो अनि त्यहाँबाट चाहिँ राम्रोसँग हेरेकै छैन,
सुपर ग्लुले टाँस्या भन्ने खबर त आइरहेको थियो।
आयो नि। तपाईँको चाहिँ म चाहिँ त्यो चाहिँ म चाहिँ प्लेन उडाउनुभन्दा अगाडि होल बडी चेकअप भने जस्तो चाहिँ गर्नको लागि त्यहाँ इन्जिनियरहरूको एउटा टोली छ। हेर्नुहोस्, इन्जिनियरहरूको टोली छ, उनीहरूले चाहिँ सब हेरेर ओरेर जाँचबुझ गरेर गर्नुपर्ने ठाउँमा अब हेर्दै नहेरिकन ओके, यहाँ त हेर्दै नहेरिकन ओके। तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ डाक्टरहरूको लापरवाही, तपाईँको चाहिँ स्वास्थ्य परीक्षणको रिपोर्ट बनाइदिन्छन्, तपाईँको मान्छे नआइकन बनाएको रिपोर्टहरू मैले भेटेको छु। मान्छे उपस्थित नभइकन रिपोर्ट बनाइदिएको यो चाहिँ भन्छ यो भनौँ न वैदेशिक रोजगारमा जानेहरूको लागि भनेर डाक्टरले चाहिँ म चाहिँ सही गर्नुपर्छ नि, मान्छे आइपुगेकै छैन, मान्छे आउँदैछ भनेर उसले रिपोर्ट बनाइदिन्छ। अब यहाँ हामी कहाँ वास्तवमा यस्तो लापरवाहीको चलन चाहिँ माथिबाट किन आयो भने माथिका मान्छेले पनि मनपरी गर्ने, अब चाहिँ अनुशासन तोड्ने, मर्यादा तोड्ने, नियम कानुन भङ्ग गर्ने, मनपरी गर्ने, माथिका मान्छेले मनपरी गरेपछि तल तलसम्म चाहिँ जुन आइरहेको छ यो माथिबाटै सुरु भएको मनपरी हो। यो मनपरीले गर्दाखेरिमा ठिक भन्नुभयो तपाईँले, यो चाहिँ वास्तवमा यो चाहिँ वास्तवमा अब तपाईँले अहिले जति प्रश्नहरू उठाउनु भएको छ यति प्रश्न चाहिँ सरकारमा रहनेहरू, राज्यमा रहनेहरू, जिम्मेवारहरूले यति मात्रै सोचिदिने हो भने पनि धेरै सुधार हुन्छ। अब यो त अलिकति लाज घिन पचाएको जस्तो अवस्था पनि छ। एउटा मैले नाइजेरियन महिला त्यो अधिवक्ताको जुन भने उनले चाहिँ बडो चाहिँ त्यो कटु सत्यको रूपमा उनीहरूले व्यक्त गरे हो। वास्तवमा अब यो स्थिति हामीले भोगिरहेका छौँ। वास्तवमा विदेशबाट आउनेहरूले चाहिँ यस्तो पनि हुन्छ। अब आजको जमानामा यस्तो रोड, यस्तो चाहिँ रोड त हेर्नु जथाभावी नै बनाएको छ। तपाईँको अहिले केही वर्षदेखि यता त तपाईँको चाहिँ म चाहिँ रोड त यति चाहिँ जथाभावी मनपरी किसिमले जथाभावी यति बनाए हेर्नुहोस्, त्यसको लेआउटको मतलबै छैन, जथाभावी रोड बनाएको छ हेर्नुहोस्। ए जम्मै डोजर लगाएर गरेको छ, जम्मै गरेको छ, त्यो रोडको आफ्नो मापदण्ड अनुसार पनि छैन, रोडको आफ्नो एउटा सैद्धान्तिक चाहिँ अनुसार पनि छैन, त्यसको आउटलाइन पनि छैन, के पनि छैन। अब यसरी चाहिँ वास्तवमा त्यो रोड यसरी मनपरी बनाएको रोडहरू त अहिले पछिल्लो काल त अहिले यो 8-10 वर्ष यता त यति मनपरीसँग रोडहरू बन्यो, यो अहिले 10 वर्ष यता आएर त भनेर साध्यै छैन। यो त्यस्तो भएको छ अहिले 8-9 वर्ष यता चाहिँ बनेका रोडहरू त झन् खत्तम छन्, खत्तमै बनेको छ। त्यसले गर्दाखेरिमा यो कुरा अब खोइ कति गम्भीर हुने हो। तपाईँले अब तपाईँ गम्भीर हुनुभयो र हुनुपर्ने चाहिँ यो राज्यका अगुवाहरू, राज्यका जिम्मेवारहरू चाहिँ अब यति गम्भीर भइदिए हुन्थ्यो। तपाईँले गम्भीरतापूर्वक उठाउनु भयो। कतिलाई चाहिँ यो विषय नै छैन, अब चासोको विषय नै छैन, कतिलाई यो चासोको विषय नै छैन। धन्न तपाईँले उठाउनु भयो।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।